यो फलफुलहरू चाहिँ बारीमा हुँदैन कि, अनि छतमा लगाइरहेको छु कि। अब फलाउने फलाउने बारी भयो भने के गर्नु है, पानीले खाइदिन्छ नि। त्यही भएर टायरलाई ट्याक्क पारेर राखेर अनि यहाँनिर जम्मा एउटा फलेको छ यत्रो बोटमा। अब भोलि पर्सि म ढक्क बक्क छतभरि ड्रागन फ्रुटै dragon fruit. Welcome back to my YouTube channel साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो छोटो मिठो मिनी भ्लगमा। गाइस, हाम्रो चाहिँ आज एकदमै ठुलो बर्खा भइरहेछ, बर्सात भइरहेछ, ठुलो पानी परिरहेछ है। अनि जेठ असार, वैशाख जेठ असारतिर चाहिँ खासै पानी परेन है त्यतिखेर चाहिने बेला। आज त यति धेरै ठुलो पानी आएको छ, म हजुरहरूलाई देखाउँछु है। यहाँ बाटो नै मेन बाटोमा नै आइरहेको छ क्या, भल छिरेर कति ठुलो, अलिकति यतासम्म आयो भने त हाम्रो आँगनमै छिर्छ है। हजुरहरूकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ एकदम ठुलो पानी परिरहेछ। अहिले त अझ साउन सानो छ। मैले सर्ट भिडियो हालिसकेको छु, हजुरहरूले देख्न सक्नुहुन्छ। सर्ट भिडियोमा त कति ठुलो आवाजले एकैछिनमा पानी आएको कि। अनि म त काम गरेर बसिरहेको थिएँ यहाँनिर है, अनि यति ठुलो चट्याङ पऱ्यो, म त झसङ्गै भयो कि। ल हेर्नु त साथीहरू, त्यस्तो धेरै डर लाग्ने त होइन कि, तर भल चाहिँ बाटोमा छिरिरहेछ होइन। आँगनमा छिर्यो भनेदेखि त अनि यो त पानी जमेपछि त डेन्जर हुन्छ नि त। मैले त यो बर्खामा त फर्स्टचोटि हो अहिले यो वर्षमा चाहिँ पानी यसरी परेको। म हजुरहरूलाई देखाउँछु, हेर्नुहोस् त उता कुलो नागेर यत्रो ठुलो पानी परिरहेछ। यहाँनिरबाट यस्तो गरेर आएर उता अङ्कलहरू जानुभयो कहाँनिर नागेछ भनेर। कति ठुलो, पहिला पहिला त यस्तो बर्खामा कहिलेकाहीँ कहिलेकाहीँ पानी परिराखेको हुन्थ्यो, खासै यस्तो हुँदैन थियो कि होइन। यो साल त हेर्नु न, अब यहाँ मेन बाटोबाट यस्तो गरेर भल गइरहेछ भनेपछि त त्यो आँगनतिर छिर्यो भने त बिजोग हुन्छ नि त साथीहरू। अब हाम्रोतिर चाहिँ पहिला पहिला खुब पानी पर्थ्यो, यसपालि किन परेन होला? गर्मी पनि यति धेरै गर्मी कि कुरै नगरौँ होइन। कति ठुलो पानी परिराख्ने परिराख्ने ठाउँमा यसपालि किन परेन भनेर हामी छक्क परिरहेको थियौँ क्या। तर यस्तै हुनलाई रहेछ हेर्नु न, उहाँ सबै कुलो नागेर त्यहाँनिरबाट पानी परिरहेछ। अनि यो कहाँबाट आयो भन्ने थाहै छैन। अब देख्न सक्नुहुन्छ उहाँ माथिदेखि नै कति ठुलो पानी परेको। अनि म त अघि चुप्पो लागेर काम गरेर बसिरहेको थिएँ क्या होइन। अनि एक्कासी त यति ठुलो पानी परेर परेर ओ my God, अनि म त छक्क परेँ। अनि एकैचोटि चट्याङ हान्दाखेरि त झसङ्गै भएको के। ल हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो आँगनमा पनि छिरिसक्यो, हाम्रो छतकै पानी यत्रो ठुलो आएर कुकुरहरू बिचरा वहाँनिर कुक्लुक्क परेर सुतेर बसिरहेको छ हाम्रो आँगनमा। हाम्रो चाहिँ यसपालि तुलसी रोपेको छैन, यसपालि जुठो छ। अब साउन होइन, अहिले साउन भदौको 6 गते हाम्रो जुठो चोखिन्छ, त्यसपछि मात्रै हामीले फुल रोप्ने, पूजा गर्ने, यताउति गर्न पाउँछौँ। यस्तो छ बिजोग हाम्रोतिर चाहिँ पानी परेर। हजुरहरूकोतिर कस्तो छ साथीहरू है त? यस्तो छ, वर्षा भर्खर पो सुरु भइरहेको हो कि जस्तो भइरहेछ, ठुलो पानी पऱ्यो। अनि कुलो यतातिर आइसकेको छ। यो मेरो अब बुढोलाई फोन गर्नु पऱ्यो, अब कहाँनिर हो यस्तो भइरहेछ भन्ने नै थाहा छैन क्या। अब यसरी यहाँ एकछिन अलिकति यता आयो भने त नि हाम्रो आँगनमा, सिधै हाम्रो आँगनमा यहाँनिरबाट छिर्यो भने, अनि यहाँनिर त्यत्रो ठुलो भल त्यहाँ छिर्यो भने त ढ्याम्मै टालेर त कति धेरै त्यो हिलो जम्छ नि त। पोहोर परार पनि त्यस्तै भएको थियो क्या, राति राति पानी आएर। आज पनि झन्डै झन्डै लगभग त्यस्तै भइरहेछ। अनि ऊ त्यहाँ देख्न सक्नुहुन्छ त्यहाँनिर ऊ बल्ल अहिले चाहिँ गएछ ऊ त्यहाँ तलनिर पानी जमेर त्यस्तो गरेर ढुङ्गा अघि गुडुङ गुडुङ गरेर बजाइराखेको थियो नि त। अनि त्यही भएर त्यहाँनिर पानी जमेर उहाँसम्म अहिले त्यहाँ घर नजिकै एउटा सटर छ कि, यो घरनिर चाहिँ सटर छ, त्यो सटरभित्र छिर्न सक्छ कि, अलिक डेन्जरै छ है। अब पहिला पानी परेन परेन भनेर त टेन्सन गरियो, अहिले पानी परेर बिचरा उहाँ लुत्रुकै भिजेर आएछ। यहाँ पल्लो घरमा बस्ने भाइ यस्तो बिजोग छ। धन्न ऊ घट्दै घट्दै गयो, कहाँनिर यस्तो भइरहेछ भन्ने पनि थाहा छैन कि त्यहाँनिर कताबाट छिर्यो, त्यो माथि बाहुन बाजेको घरबाट बन्द भयो होला, ढुङ्गा आएर टाल्यो होला। अनि यस्तो ठुलो पानी परेको छ। ल अहिले चाहिँ अघिभन्दा लगभग अलिक बन्द, कम कम भइसक्यो, बन्द भन्न आएछ फेरि। अब धाराको पानी हो, थोरै नै बन्द गर्नलाई, आकाशको पानी के गरी बन्द गर्ने होइन। अनि उता यस्तो छ बिजोग पानी परेर। हजुरहरूकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ साउनको आज 19 गते एकदमै ठुलो बर्सात भइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ गाइज। अनि अहिले चाहिँ पानी परेर पनि रोकेर झलमल घाम लागिसकेको छ। हाम्रो कागेश्वरी मनोहरामा चाहिँ यस्तो देख्न सक्नुहुन्छ, एकदम रमाइलो हुन्छ नि। फेरि बर्खा लाग्दाखेरि चाहिँ एकदम हरियाली ढकमक है, त्यसपछि भनेको फेरि पुरै खुइलेको डाँडा देखिन्छ कि, देख्न सक्नुहुन्छ। अहिले चाहिँ उज्यालो ढकमक आकाश खुला मात्रै हेर्नु नि त्यहाँ, रुँदा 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 अनि मुसुक्क हाँसेको मान्छे जस्तो कि अनुहार लगाइरहेछ अहिले चाहिँ मौसमले, देख्न सक्नुहुन्छ। म उता साइडबाट पनि देखाउँछु है हाम्रो गाउँ। अनि तपाईँहरूलाई म देखाउँछु त्यो मैले छतमा के के रोपेको छु भने हाम्रो चाहिँ पानी असाध्यै पर्ने भएको भएर यो फलफुलहरू चाहिँ बारीमा हुँदैन कि, अनि छतमा लगाइरहेको छु कि। अब फलाउने फुलाउने बारी भयो भने के गर्नु है, पानीले खाइदिन्छ नि, त्यही भएर मैले चाहिँ यहाँनिर जारमा रोपेको छु है। अर्को छ मेरो ड्रागन फ्रुट, मैले ड्रागन फ्रुट पनि जारमै रोपेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो टायर राखेर, टायरलाई ट्याक्क पारेर राखेर अनि यहाँनिर जम्मा एउटा फलेको छ यत्रो बोटमा। तर यो म तपाईँहरूलाई देखाउँछु भोलि पर्सि गाइज, यति धेरै बनाउँछु नि म यसबाट। यसको यति यहाँनिर बोटको यो काटेर अनि यसैलाई बिरुवा बनाउनु मिल्ने रहेछ क्या। अब भोलि पर्सि म ढक्क बक्क छतभरि ड्रागन फ्रुटै ड्रागन फ्रुट देखाउँछु है। यहाँ हेर्न देख्न सक्नुहुन्छ ड्रागन फ्रुट एउटा मात्रै फलेको, फल्न चाहिँ तिनवटा फुल फुलेको थियो। यसलाई चाहिँ यस्तो रोग लागेको थियो कि पहेँलो पहेँलो, अनि मैले सब काटिदिएको अनि हाँगा पलाएको यो यहाँबाट। यो पनि त्यस्तै हो, जुन जुनलाई रोग लागेको थियो सब काटिदिएको नि, त्यही भएर देख्न सक्नुहुन्छ। यो खोर्सानी, यो चाहिँ मेरो छोराछोरीले रोपेको खोर्सानी हो कि, वास्तवमा फल्न सुरु भइसकेको छ। बारीमा लायो भने खान पाइँदैन कि गाइस, सबै पानीले खाएर के केही हुँदैन। अनि यो ग्रो ब्यागमा रोपेको छु खोर्सानी मैले चाहिँ, च्याट्ट लाएर यसरी रोपेको, ए फल्न लागिसकेको छ है। अनि हाम्रो लसुन हिजो अस्ति नै भ्लगमा देखाएको थिएँ नि, यसरी झुन्ड्याएर राखिरहेको छु मैले लसुनलाई। हेर्नुहोस् त गाइस, अब रोप्ने बेला भइसकेको छ यसलाई पनि। अनि अर्को छ यहाँ फेरि अर्को, यहाँ चाहिँ अर्को लट यता छ। अनि यो बोरामा चाहिँ के पोको पारेर राख्नुभएको भन्नु होला, यसमा चाहिँ छ्यापी छ, छ्यापी प्याज जस्तै छ्यापी के। अनि उहाँ देख्न सक्नुहुन्छ हाम्रो घर अगाडिको स्कुलमा चाहिँ खाजा खाने छुट्टी भइरहेको रहेछ। यहाँ फेरि चिप्ल्यो भने पछारेर कहाँ पुग्छ। ल देख्नुहुन्छ सक्नुहुन्छ हजुरहरूले चाहिँ हाम्रो खेतमा तल छ। यस्तो मजाले मौसम खुल्यो नि अहिले त कुरै नगरौँ कि, मजाले उज्यालो भएको छ। ल हाम्रो कागेश्वरी मनोहराको दृश्य हेर्नु होला सबैजनाले। झरी परेर झरी रोकिसकेको छ। अनि हाम्रो चाहिँ यहाँ छतमा यस्तो भएर जमिरहेछ हिलो। ल हाम्रो उतातिर ड्रम लडिरहेको छ, देख्न सक्नुहुन्छ है त। कागेश्वरी मनोहरा कस्तो लाग्यो त हजुरहरूलाई सर हेरेर प्रतिक्रिया दिनुहोला। र जसले फलो गर्नुभएको छैन सबैजना साथीहरूले मेरो च्यानल सपोर्ट फलो गरेर सपोर्ट पनि गर्नुहोला गाइज। र जसले हेर्दै हुनुहुन्छ एउटा मात्रै भए पनि कमेन्ट छोडेर जानुहोला है त। र स्कुलको घन्टी लागिसकेको छ, खाजा खाएर छुट्टी भएर पनि हेर्नुहोला। यस्तै छ हाम्रो गाउँ ठाउँ, रमाइलो सहर भनौँ ठुलो सहर पनि होइन, गाउँ भनौँ गाउँ पनि होइन, ठिक्क छ। बस्नको लागि हावापानी एकदमै स्वच्छ वातावरण छ है, एकदमै रमाइलो लाग्छ मलाई चाहिँ। ल देख्न सक्नुहुन्छ मेरो छत यही हो। र मेरो कागेश्वरी मनोहराको भिडियो चाहिँ घरिघरि आएको आएकै कला सिस्टर खालि त्यही छतमा गएर भ्लग बनाउँछ भनेर नभन्नु होला। अब जानु चाहिँ जाउँ, कहाँ जाउँ त होइन। हाम्रो यतातिर त फेरि केरा पनि हुन्छ हेर्नु न। अनि उता छ एपोगाडाको बोट, अनि यहाँनिर छ स्ट्रबेरी, अनि उता हाम्रो खेत भइहाल्यो। त्यता त कसैले मकै लाउनु भएको छ, कसैले चाहिँ ऊ लगाउनु भएको छ। यहाँबाट देखिन्छ एयरपोर्टसम्म देखिन्छ। ल तपाईँहरूलाई मैले रमणीय दृश्य देखाइहालेँ, इन्जोय गर्नु नै भयो होला। कहिले पानी पर्ने कहिले घाम लाग्ने, यस्तै छ हाम्रो मौसम। ल नेक्स्ट भ्लगमा फेरि भेटौँला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।